ठ्याक्क सर्जरी भएपछि चाहिँ अब रिग्रेट गरेर पनि भएन। अब त्यतिखेर नै अब एनपिएल थियो अगाडि सर्जरी पछि। सो धेरै चाहिँ पहिला एमै थियो फिट हुने। अब गेमहरू चाहिँ मिस हुन्छ। यो वर्ष चाहिँ एकदमै धेरै गेमहरू थियो, इम्पोर्टेन्ट म्याचहरू पनि थियो। एनपिएलमा राम्रो भएपछि वर्ल्ड कप पनि थियो। अहिले जय ट्रफी, पिएम कप सबै मिस भयो। अगाडि पनि अब 3 महिनामा जति टुर्नामेन्ट हुन्छ त्योहरू पनि मिस हुन्छ। सो सुरुमा सर्जरी हुने बित्तिकै चाहिँ अब कसरी फिट हुने चाहिँ त्यो सोचले चाहिँ बसिरहेको थियो।
एनपिएल हेर्न जानुभयो कि भएन?
एउटा म्याच चाहिँ हेर्न गएँ, जनकपुर लुम्बिनीको।
त्यहीबाट कमब्याक थियो होइन लुम्बिनीको, के थियो?
त्यो चाहिँ अब जित्ने म्याच पर्ने थियो, जित्नै पर्ने थियो त्यो।
त्यसपछि त लगातारै
भनेपछि विवेक लकी चाम हुनुहुँदो रहेछ लुम्बिनीको लागि।
उसलाई खुट्टा मात्रै टेक्नु पऱ्यो रहेछ ग्राउन्डमा। स्टार्टेड विनिङ।
अच्छा, वर्ल्ड कप त यहाँले हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो नेपालको पर्फर्मेन्स?
त्यो पहिलो म्याच जितेको भए चाहिँ अहिले छुट्टै हुन्थ्यो, तर राम्रो भयो पहिलो म्याचदेखि नै। अब पछि पछि चाहिँ जित्नुपर्ने म्याचहरू हो, तर अब उहाँहरू अलरेडी खेलिरहनु भएको छ, उहाँहरूले पनि थाहा होला। हामीले त
ओभरअलमा यो बिचमा अब हामी धेरै चोटबाट बाहिर हुँदाखेरिको प्लेयर्सको माइन्डसेट, त्यहाँबाट ओभरकम हुन गरेको स्ट्रगलको स्टोरी पनि सुन्छौँ। प्लेयरहरूले आफ्नो एक्सपिरियन्स सेयर पनि गर्नुहुन्छ र एउटाको एक्सपिरियन्स अर्कोलाई काम पनि लाग्छ होइन। मेन्टली जस्तो यहाँले भन्नुभयो फ्यामिली भएर सजिलो पनि भयो मलाई भनेर, त्यो मेन्टली कतिको टफ हुने रहेछ, यहाँले चाहिँ के कुराले आफूलाई स्ट्रङ बनाउनु भयो र यो बिचमा टिममेट, साथीभाइ, अरूहरूको हेल्प कस्तो पाउनुभयो यहाँले?
अब के भन्ने अब त्यसमा सर्जरी हुने बित्तिकै अब मसँग चाहिँ पवन दाई हुनुहुन्थ्यो। पवन दाई अलरेडी एक वर्ष अगाडि चाहिँ सर्जरी भएको हो, हजुर।
पवन सराफ।
अनि त्यसपछि चाहिँ 2 या 3 विकपछि दाईसँग पनि कुरा भयो। अनि दाईसँग चाहिँ कुरा हुँदाखेरि चाहिँ एकदमै क्लियर भयो। अनि दाईले सुरुको 3 महिना चाहिँ जसरी डिसिप्लिनमा काम गऱ्यो भने पछि चाहिँ सजिलो हुँदो रहेछ। सो मेरो अहिलेसम्म यो 6 मन्थमा मैले 2 सेसन मात्र छोडेको, त्यो पनि अस्ति घर गएर चाहिँ 2 सेसन छुट्यो मेरो। बाँकी चाहिँ मैले एक दिन पनि स्किप गरेको छैन। पेन भएको दिन चाहिँ मैले स्किप गरेको एक्सर्साइजहरू। एउटा इन्जर्ड हुँदाखेरि चाहिँ अब डिसिप्लिनमा हुनु पऱ्यो। जे गर्दा नि अब रियाब सुरुमा चाहिँ 3 चोटि टाइम्स हुन्छ गर्नलाई 6 विकसम्म, त्यसपछि कम हुँदै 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 जान्छ। सो मैले यो 6 मन्थमा अहिलेसम्म 2 दिन मात्र स्किप गरेँ, घर गएर मात्र हो।
भने अनुशासित बनायो यहाँलाई।
हजुर, एकदमै।
अहिले पर्सपेक्टिभ पनि चेन्ज भएको छ यहाँलाई आफ्नो करियर क्रिकेटलाई हेर्ने, यो टाइममा त यहाँले आफूलाई पनि बुझ्ने मौका पाउनुभयो नि।
एउटा ब्रेक पनि भयो आफ्नो गेमलाई पनि। अब मैले चाहिँ आइप्याडमा आफ्नो प्रिभियस म्याचहरू पनि हेरिरहेको छु, कहाँ मैले के अझ सुधार गर्नु पर्यो। सो एउटा टाइम पनि पाएँ अब यो 6 मन्थ 9 मन्थको टाइममा मैले चाहिँ कसरी प्रिपेरेसन गर्ने आउने दिनहरू। सो मजाले फ्री पनि भयौँ, धेरै म्याचहरू पनि हेरेँ। अब अलराउन्डरहरू वर्ल्डमै धेरै अलराउन्डरहरू छ, लाइक जुन उहाँहरूले गरिसक्नुभयो र मैले चाहिँ फलो गरेर अहिलेसम्म 3-4 प्लेयरलाई हेरिरहेको छु।